आजभन्दा 5-7 वर्ष पहिलाका कुरा छोराछोरीलाई मैले सम्झाउँदा, साथी हो, बच्चाहरू राम्रोसँग पढेर जस्तो भए पनि सरकारी जागिर खानुपर्छ, देशको सेवा गर्ने ठाउँमा, जनताको सेवा गर्ने ठाउँमा हात बढाउनुपर्छ, आफ्नो राष्ट्रको लागि राम्रो हुन्छ यता त्यता भन्ने कुरा गर्दा इच्छा त हुन्छ नि। देशको लागि कुनै कुनै बाटो भए पनि देशको लागि योगदान पुर्याऊँ भन्ने त हामी कोही नेपालीलाई हुन्छ, हामीलाई त हुन्छ, अरूलाई नभए पनि सबैको सोच एउटै हुँदैन। के भने बच्चाले थाहा छ? त्यो सानो 6-7 क्लासमा पढ्ने बच्चाहरूले के भन्ने थाहा छ साथी हो? सरकारी जग्गा जागिर नेपालमा खाएर कुनै काम छैन, सरकारी जागिरको कुनै पनि भ्यालु छैन नेपालमा। राम्रो चाहिँ नि हामीले बेमानी काम गर्न जानिन्न, जागिर खाइसकेपछि आफ्नो बाटो राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्न बेथितिल दिँदैन। राम्रो काम गरेर अगाडि बढ्ने हो भने जिउन दिँदैनन्, ज्यानको खतरा हुन्छ। मम्मी सरकारी जागिरका त सपनै छोडिदिनुहोस् भने क्या मेरो बाबुले। ओहो, यिनीहरूले त चाहिँ नि कसरी चाहिँ नि बालबच्चाको पनि दिमागमा यस्तो खोट बसालेका रहेछन्। बाहिरको नीति त बुझ्छन् नि, 12-15 वर्षका बच्चा भाषी बुझ्दैनन्, बुझ्छन् नि। अनि राम्रो इमान्दारितासित काम गर्ने हो भने दोस्रो आरोप आउँछ, ज्यानको खतरा हुन्छ। अब जाने त्यो बेमानी चोरी चपाटीको काम गर्नलाई चाहिँ नि सरकारी जागिर खान छैन हामीलाई, बरु प्राइभेटै जागिर गर्ने, बाहिर विदेश जानुभयो ठिक छ, नेपालमा जागिर गरेर काम छैन, नेपाल त तहस नहस बनाइसके छन् भनेर आज होइन के, 5-7 वर्ष पहिलाका कुरा हो साथी हो। यो कुरा सत्य कुरा हो, बच्चाहरूसित घर परिवारमा कुरा गरिन्छ नि। तर मलाई आज आएर एकदम ए यो त सत्य पो रहेछ, आएर बालबच्चाले चाहिँ नि त्यतिसम्म बुझिसकेका त्यति बेला भनेपछि अहिलेको वातावरण हेर्दा बालबच्चाले बुझेका छैनन् होला, राम्रो मान्छेले त बुझ्छ नि, बुझ्दैन? नबुझेर गएर रोडामा माइती घरमा जाने नारा लाउने भनेको त नालायक नागरिकका छोराछोरी हुन्थे। राम्रो मान्छे रोडबाजी गर्न जाँदैन त्यहाँ, यसै पनि नेपाल बिगार्नु बिगारेका छन्, तहसनहस बनाएका छन् नेपालमा। अब नेपाल सम्हाल्नलाई यति दुःख छ अहिलेको सरकारलाई, बोल्न चाहिँ सजिलो छ, नेपाली नागरिकहरू बाहिर बसेर भुक्न चाहिँ सजिलो छ। अब नगर प्रहरीलाई चाहिँ नि त्यो अस्ति मर्यो नि त्यो एउटा केटो, अनि त्यसको कारण चाहिँ नि नगर प्रहरी 2-3 जनालाई निलम्बनको माग गरिया छ अरे। जागिर खान सहिलो रहेछ इमान्दारीको बाटो हिँड्दाखेरि, नो पार्किङमा गाडी राख्दा गाडी नराख यहाँ, यहाँ यो ठाउँ होइन, जरिमाना लाग्छ भन्दाखेरि कानुनमा हिँड्दाखेरि कानुन सिकाउँदाखेरि उल्टै चाहिँ नि आफ्नो जागिरै जोखिममा जाने भनेपछि के जागिर खानु पर्यो सरकारी जागिर? अनि यसो गर्दै सबैले जागिर छोडेर हिँड्ने, पुलिस प्रशासन अनि नगर प्रहरीहरू आर्मीहरू भन्ने के देश रहन्छ होला? रहँदैन नि। भन्दाखेरि कोही मान्छे एउटा व्यक्ति मर्यो आफै भने त्यसको पछि लाएर सर्वस्व के भन्छ कानुनभित्रको कुराहरू सबै जानी खारेज गर्ने हो, यो त होइन नि। त्यस कारणले गर्दा नेपालको यस्तो व्यथि, यति घिनलाग्दो व्यथिति छ नि देख्दाखेरि राम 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 राम। अब त्यो चाहिँ नि 2 दिन नगर प्रहरी काम गर्न गएन, त्यो न्यु रोडतिर त्यहाँ गएनछन्, त्यो हेरिसाध्य छैन के, बाटा मान्छे हिँड्ने गाडी हिँड्ने ठाउँै छैन त्यहाँ। अनि यस्तो लथालिङ्ग जताततै हगेर छिरले जस्तो बनाएर त्यो फोहोरो हिँड्नै देख्दै घिनलाउने बनाउन खोज्या होइन तिमीहरूले नेपाललाई? अझै चेतना छैन तिमीहरूलाई? मरेर 2-4 जना सपुत नगए कहाँ देश बन्छ र भन्ने तिमीहरूले गीत सुने होइनौ? कानुन बनाउँदा कडा कानुनलाई पालना गर्दाखेरि मर्ने मान्छेलाई मर्न दिनुपर्छ, मर्ने मान्छेलाई मर्न दिनुपर्छ। आफै मरेको मान्छेको चाहिँ नि शहीद घोषणा हुन्छ? कसैले मारेको छ त्यहाँ शहीद घोषणा गर्ने हो? अस्तिको 73 जना बच्चालाई हो शहीद घोषणा गर्ने। आफै चाहिँ नि मर्या छ, झुल्लिएर मर्या छ, सबैलाई शहीद घोषणा गर्ने हो? त्यसरी त थिति बस्ने होइन, बेथिति नै चाहिँ नि के भन्छ अरे मैलाएर जान्छ। यो सबैभन्दा पहिला यो सरकारले स्टन्ट गरोस्, अगाडि बढोस्, अनि यी कुकर्मलाई चाहिँ नि फैलाउनेको कारबाही सख्त सख्त कारबाही गरो, ढाड भाँचोस् हड्डी भाँचोस् हामीलाई परवाह छैन, तर हामीलाई नियम कानुन कडा चाहियो नेपालमा, फाँसीको सजाय चाहियो नेपालमा। अनि यो व्यथिति गर्दै हिँड्ने, मैले हिजो एउटा ट्राफिक प्रहरीले छेक्दाखेरि, गाडी छेक्दाखेरि त्यो केटो युट्युबर रहेछ कि के रहेछ, मजाले थर्काएको थियो, मलाई डराउन दिन खोजेको भनेको थियो अर्कोले सुद्धा ट्राफिक प्रहरीलाई धम्काएको। भन्दा यति जोखिम छ राम्रो काम गर्ने मान्छेलाई नेपालमा नि, जिउ ज्यानको एकदम खतरा छ। अनि गएर कुनै ठाउँमा एकान्त ठाउँ बदला लिएर मारिदिन सक्छन् बाहिरका पब्लिकहरूले। अझै चेतना आएको छैन नेपाली जनतामाथि, यति बिग्रिया छ नेपाल। किन चाहिँ नि नराम्रो कामहरू भइरहेछ, किन मर्डर भएको छ, किन बलात्कार भएको छ भन्दा यो सबै 35 वर्षको किया करायो हो यो। त्यसो हुँदाखेरि यसलाई अन्त गर्नलाई कानुन 10,000 होइन 1 लाख चाहिँ जरिमाना राख्नुपर्छ बालेन सरकार। किनभने कानुन पालना गर्न यदि सक्दैन र मिच्छ भने त्यो अपराधी हो, त्यसलाई दण्ड सजाय दिनै पर्छ। मृत्युको दण्ड नेपालमा कहिले आउँछ? हाम्रो देश बनाउने हो भने मृत्युको दण्ड चाहिँ नि सजाय हुने कानुन लिएर आउनु, अनि कडाभन्दा कडा के भन्छ अरे जरिमाना राख्नुहोस्, अनि फाइन राख्नुहोस्। यसरी बल्ल देश अगाडि बन्छ, नभए नेपाली मान्छे तलाउँदैन। नेपालमा बसेर दादागिरी गर्न बानी परेको मान्छे यो यसरी तलाउँदैन। तलाउनको लागि बरु चाहिँ नि मर्न मान्छेलाई, मर्न मन भएका मान्छेलाई मर्न दिएर अगाडि बढ्ने हो, अनि आफै सुखी मरेका मान्छेलाई सरकारको धुकुटी चाहिँ सकेर तिनलाई चाहिँ नि यो ऊ भने जतिको माग पुरा गर्न चाहिँ नि यो सरासर गलत हो। दुनियाँका चाहिँ नि मान्छेहरू अब सबै मर्न तम्सिएछन् होइन? त्यस कारणले गर्दाखेरि त्यस्ता ती हगेपादे कुरा छोडिदिएर एकदम कानुनलाई सख्त बलियो बनाएर अगाडि बढोस् बालेन सरकार। यही हाम्रो इच्छा चाहना अनुसार चाहिँ नि काम गरोस्। यदि चाहिँ नि हामीले समर्थन गर्ने पनि होइन भने सरकारको खिलाफ पनि हामी उठ्न पर्नेछ। यस्ता जब आफै मर्ने र झुल्लिनी गरेकालाई शहीद घोषणा गर्ने, नचाहिँदो नचाहिँदो चाहिँ नि के भन्छ अरे सपोर्ट गर्ने, के को सपोर्ट गर्ने हो? गरेर खान सकिन्न, हिम्मत हारेर मर्ने मान्छेलाई शहीद घोषणा हुन्छ? नचाहिँदो कुरो, नचाहिँदो कुरो। बेथिति लास्टै छ नेपालमा। तबा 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 तबा। त्यो काठमाडौँको न्यु रोडको हिजोको र अस्तिको अवस्था हेर्दा, यो अवस्था हेर्दा तबा तबा मान्छेलाई चक्कर आउँछ क्या, मान्छेलाई चक्करै आउँछ क्या। कसरी सकोस् हो काम गर्न सरकारी निकायले? नेपालीले गति छाडिसकेको छ। नेपाली मान्छेमा एउटा अनुशासन भन्ने कुरा देखिएन नेपाल काठमाडौँ भेलीमा बस्ने अथवा जुन कुना बस्ने पनि, किनभने एउटा सानो इस्युको यति ठुलो विवाद बनाएर यिनीहरूले यतिसम्म गरे नि, यो 2-3 दिन हेर्न नसकिने छ क्या। यति गन्दा रहेछ नेपालको वातावरण नि। यो हिजो र अस्तिको कुराले थाहा पाइन्छ क्या साथी।